नमस्ते, फेरि विजयादशमीको शुभकामना। म आज खसीको मासुको एउटा नयाँ स्टाइलको कबाब जस्तै तन्द्रुक भन्ने मासु पकाउन लागेको छु। ज्ञानेश्वरमा मेरो मितिनज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले दसैँमा यो असाध्यै मिठो तन्द्रुक भन्ने खसीको कबाब जस्तो मासु पकाइसिन्थ्यो। त्यसमा एउटा उहाँहरूले कुड्के खुर्सानी भन्ने एउटा अचार जस्तो बनाएर राखिन्थ्यो। त्यसमा गरम मसलाहरू सबै दालचिनी, ल्वाङ, सुकमेल सबै हालेर हरियो खुर्सानीलाई टुक्रा टुक्रा काटेर चुकमा पकाएर राखिन्थ्यो। पछिबाट चाहिँ मासु पाकिसकेपछि त्यही अलिकति झिकेर हाल्सिन्थ्यो पिनेर। अनि त्यो बनेलको मासु साँध्दा पनि अनि भुटेको मासुहरू बनाउँदा पनि सुकुटीहरू साँध्दा पनि त्यो युज गर्सिन्थ्यो, तर असाध्यै मिठो हुन्थ्यो। त्यस्तै किसिमको त्यो स्वाद नभए तापनि अरू गरम मसलाहरू हालेर म बनाउन लाग्छु।
ओके, सो आजको आमाको खाना छ समथिङ कल तन्द्रुक। अनि यो खसीको मासु, चिकन दुइटैको बनाउन सकिन्छ होइन। यसको रेसिपी चाहिँ अलमोस्ट सिमिलर टु नेपाली दसैँमा बनाइने कबाब मासु, नेपालीको कबाब मासु।
उहाँहरू चाहिँ जो बनाउने भनेको थिएँ मैले, मेरो मितिनज्यूहरू, उहाँहरू चाहिँ पश्चिमाञ्चलको हो, ठकुरीहरू हुन्, उनीहरूको स्वाद चाहिँ अलिक फरक छ।
अनि यसमा बनाइने सामग्रीहरू चाहिँ अलिकति डिफ्रेन्ट छ then regular कबाब मासु। Let's go over the ingredients है त।
यो मैले खसीको मासु लिएको छु, छाला भएकै छ, हड्डी छाला मासु सबै प्रकारको। अब यसलाई चाहिँ 4 किलो जति छ। यसलाई चाहिँ मोलेर सबै मसला हालेर मोलेर अनि कबाब जस्तै गरेर पकाउने हो। म मसलाहरू देखाउँछु। यो नुन हो, यो आफ्नो स्वाद अनुसार राख्नुहोला। मैले चाहिँ ठुलो चम्चाको एक चम्चा लिएको छु। यो रातो रेगुलर खुर्सानी ठुलो चम्चाको एक चम्चा, यो जिरा धनियाँको पाउडर 2 चम्चा ठुलो चम्चाले, सानो चम्चाले एक चम्चा गरम मसला, सानो चम्चाले एक चम्चा बेसार, ठुलो चम्चाले एक चम्चा रातो खुर्सानी जुन कश्मिरी, अनि यो कागतीको रस छ एउटा ठुलो कागतीको रस, अनि यो घिउ छ 2 चम्चा जति, अलिकति हिङ, अनि 2 चम्चा यो लसुनको पेस्ट नभनौँ कुटेको लसुन, 2 चम्चा अदुवाको लसुन। अनि पछिबाट यो मोलिसकेपछि पछिबाटलाई यहाँ 3वटा ठुलो दालचिनी, अलिकति 10वटा जति सानो दालचिनी, अलिकति मरिच, 2-4 टुक्रा यो दालचिनीको, 4-5वटा तेजपत्ता, अनि यो ल्वाङ छ 10वटा जति, एक टुक्रा जाइफल, ठुलो चम्चाको एक चम्चा जिरा। यसलाई तताएर भुटेर मसिनो पारेर पछिबाट हाल्ने। तेलमा पकाउने, तोरीको तेल पनि सँगै हालेर मोलेर 2 घन्टा जति राखेर अनि पकाउने।
Okay, we start with goat. So goat पकाउनलाई you can take mix goat होइन, स्किन भएको। हामी नेपालीहरूले मोस्टली स्किन अन नै खान्छौँ होइन, हड्डी भएको जस्तो भएको मासु भए पनि हुन्छ। अनि त्यसपछि त्यसलाई चाहिने अरू इन्ग्रिडियन्ट्समा चाहिँ here we start with the salt, यहाँ नुन होइन, अनि यो रातो धुलो खुर्सानी, रेगुलर चिली पाउडर, यो चाहिँ क्युमिन र cumin coriander powder, this is garam masala, हामीले घरमा बनाएको गरम मसला, अलिकति हिङ, अनि त्यसपछि there is घी एन्ड वान होल लेमन जुस, अनि त्यसपछि टर्मरिक पाउडर, अनि काश्मीरी चिल्ली पाउडर, अनि त्यसपछि लसुन कुटेको, जिन्जर कुटेको।
धनियाँको powder, यो घिउ हो, यो कागतीको रस, बेसार।
Then we have some this masala, black cardamom, green cardamom, some black peppers, cinnamon stick, bay leaf, cloves, some cumin seeds and nutmeg होइन। अनि यसलाई चाहिँ पछि भुटेर पिनेर हाल्ने रे। Okay, so according to Aama, we gonna marinate first and then we just cooked in हाम्रो त्यो खाना पकाउने भाँडामा पकाइन्छ। अनि she chose this mustard oil.
सामान हाल्दैछु यसलाई। यो नुन हो, यो बेसार, यो रेगुलर खुर्सानी, यो जिरा धनियाँको धुलो, यो गरम मसला, अनि यो रातो खुर्सानी कश्मिरी, लसुन, यो अदुवा सबै एकैचोटि हाल्ने। यो लेमन जुस, लेमन जुस अलि धेरै हाल्ने। अनि यो घिउ पनि, यो बास्नाको लागि। अब तेल पनि 1 कप जति हाल्ने। अब यसलाई मजाले मोल्नुपर्छ र 2 घन्टा जति छोडिदिने। यो भाँडा तातिसक्यो। अब म यो मसलाहरू यसमा हालेर हल्का रोस्ट गर्न लाग्छु। यो बास्ना आइसक्यो। अब पाउडर बनाएर पिनेर राख्ने। यो भाँडा अब फेरि म तताउनलाई बसाल्दैछु। यसमा तल अलिकति तेल हाल्नुपर्छ, टाँसिन्छ कि भनेर मात्रै। चारैतिर यसरी लगाइदिने, सबै ओछ्याएर मजाले यसरी हालेँ मैले सबै। अब यो माथिबाट छोपिदिने। 5 मिनट जति फुल आगोमा, त्यसपछि एकदम मिडियम आगोमा पकाउने।
कति बेर जति पकाउनु पर्छ होला त्यसलाई?
कम्तीमा पनि 45 मिनट लाग्छ, तर मधुर आगोमा। के गरेर यो पानी सुकिसक्यो, पाकेन भने अलिकति 1-1.5 कप पानी पनि थप्न सक्नुहुन्छ।
अब यसलाई नचलाउने,
होइन, बिचबिचमा चलाइरहनुपर्छ।
चलाउनु पर्छ।
यो 5 मिनट भयो। अब एकचोटि हेरौँ चलाएर यसलाई। अझ पानी छ, 15 मिनट भइसक्यो। अब मासु पानी सुक्न सुक्न लाग्छ। अब यो मसला अघि पिनेर राखेको मसला योमा हाल्न लाग्छु। अब यो पछि 10 मिनट जति पकाए पुग्छ। यो मेरो तन्द्रुक मासु पाक्यो।
अब यस्तो भयो, मैले झिकेको छु। अब अलिकति म यहाँ प्लेटमा खनाउँछु अहिले खानलाई।
अब यो चाहिँ हामीले चिउरा, काँक्रोको अचार, दहीसँग सर्भ गर्ने दसैँको मासु।
मासु त एकदम मिठो छ, तपाईँहरू पनि पकाएर खानुहोस्।
यो आमाले पकाएको पक्कु एकदमै मिठो छ, तन्द्रुक है, पक्कु जस्तै।
पक्कु, कबाब जस्तो।
नेपाली कबाब, पक्कु अलमोस्ट सिमिलर हो, अलिअलि तरिका मात्रै फरक छ होइन। अनि हामीले चाहिँ यहाँ हाम्रो भुटेको चिउरा, नेपाली चिउरा अनि योगर्ट एन्ड खल्पी काँक्रोको अचारसँग सर्भ गर्दैछौँ। अनि तपाईँहरूले आमाको च्यानल मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँ आमाले पनि के भन्नु छ तपाईँको दर्शकहरूलाई?
तपाईँहरूले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।